सो गाइस, तपाईहरुलाई स्वागत छ मेरो नयाँ मिनी भ्लगमा। आज चाहिँ मैले 12 दिनपछि मिनी भ्लग लिएर आइरहेको छु नि त। त्यो पनि मैले चाहिँ यो काठमिलमा जानुपर्ने काम भएको कारणले हामी चाहिँ भुसे चुलो बनाउँछौँ नि त खाना पकाउनको लागि। अनि मैले पानबरामा यत्रो ठुलो काठमिल चाहिँ पहिलोचोटि देखिरहेको थिएँ नि त। अनि मेरो भाइले चाहिँ यहाँनिर चाहिँ भुस राउन एकदमै धेरै एक्सपर्ट भएको थियो नि त। त्यही भएर चाहिँ दिदीभाइ चाहिँ आयौँ। अनि धोक्रो चाहिँ मेरो मम्मीले धेरै लिएर आऊ ल भनेर दिनुभएको थियो नि त, किनभने यहाँनिर चाहिँ बोराको चाहिँ 150 रुपियाँ लिँदो रहेछ क्या। अनि मम्मीको कन्सेप्ट भनेको चाहिँ ठुलो बोरामा खाँदी खाँदी ल्यायो भने चाहिँ हामीलाई फाइदा हुन्छ भन्ने उद्देश्यले चाहिँ धोक्रो पठाउनु भएको थियो यति ठुलो। अनि यहाँनिर चाहिँ हामी मात्र नभएर कुनै कुनै छिमेकीहरूले चाहिँ कुखुराको चल्ला राख्नको लागिदेखि लिएर भट्टी रक्सी बनाउनको लागिदेखि लिएर खाना पकाउनसम्म भुस लिन आउने रहेछ नि त। तर यहाँ चाहिँ डिलरको डिलर गाडीहरू जाने भएको कारणले चाहिँ त्यति धेरै चाहिँ बेच्दैन रहेछ खुल्ला चाहिँ। अनि हाम्रो चाहिँ यो 1 क्विन्टल भन्दा पनि ज्यादा भएको भुस थियो, जुन चाहिँ तिनजनाले पनि उचाल्न एकदमै गाह्रो परिरहेको थियो नि त। त्यसपछि हामीले चसो चसो त्यहाँदेखि बाटोसम्म चाहिँ पुर्यायौँ, गेट पनि मरेर छिरायौँ। अब हामीले टेम्पोमा छिराउन सक्छौँ कि सक्दैनौँ त? त्यो फुल।